हजुर यसो हाम्रो यहाँ कुम ठोकेर हिँड्दा पनि थाहा थिएन नि त को के हो भनेर। हाम्रो अब टङ्क प्रसाद गौतमजी उहाँले चाहिँ र उहाँदेखि हाम्रो 5-6 वर्षदेखि उहाँहरूको हाम्रो अगाडि भेट थियो, र आज मौका पाइयो समय। त्यो भएको हुनाले चाहिँ एउटा सांस्कृतिक संरक्षण भनेको के हो र यो चिज किन चाहिँ र आज जरुरतै पऱ्यो भन्नुको कारण चाहिँ नेपालमा विभिन्न ठाउँमा विकृति विसङ्गति भयो। जस्तै हामी माताकोमा हुन्छौँ, अब म पनि त्यही माताको त्यही भित्रमा परेँ म पनि। अब विभिन्नजना यस्तो भन्ने त्यस्तो भन्ने, रातो हालेर कालो बोका काटेर अब पीडितको धन पनि सत्यनाश, ज्यान पनि सत्यनाश पारेका कति छन्। त्यस्तोलाई कसरी निगरानी गर्ने त? उनीहरू पनि थाहा नभएर गरे होलान्। त्यसलाई चाहिँ एउटा गीति चित्र आत्मादाह यसको सबै यहाँ लेख्ने बनाउने यो संस्थालाई अगाडि टेवा पुर्याउँछु भनेर म बागलुङ जिल्लादेखि चाहिँ र हाम्रो राष्ट्रिय कलाकार रेशम सरले चाहिँ मलाई यसरी साथ दिनुभएको छ भने मलाई मात्रै होइन, यो संस्था हामी सबैलाई राज्यलाई साथ दिएको, हामी सबैलाई साथ दिएको हो। आज उहाँ बागलुङ जिल्लादेखि लिएर हामी काठमाडौँमा बस्नुहुन्छ, तर पनि यहाँ कसै पनि त्यसरी आउँदैन क्या, कुनै पत्रकार कलाकार पनि यसरी आउनुहुन्न, तर उहाँ आएर आज हामीलाई साथ दिनुभएको छ। त्यही अनुसार यसमा चाहिँ के छ भने जब यहाँनिर बिमारी हुन्छौँ, भोलि अब कथा भोलि हजुरले हेर्नुहुन्छ, मैले सुनाउँदा त्यसमा चाहिँ योलाई चाहिँ हस्पिटलै लानुपर्छ भन्ने एउटा त्यहाँ मुभी छ। निर्मला पन्त घटनादेखि लिएर भोलि नै हजुरले हेर्नुहुन्छ। अहिले मैले बताएँ भने भोलि हजुरले निर्मला पन्तको घटनादेखि लिएर सबै यहाँ चाहिँ आर्थिक छ। त्यसको लागि त्यो मात्रै नभएर एउटा मैले 2070 सालमा मैले संस्था सांस्कृतिक समाज सामाजिक विकास समिति नेपाल भनेर नामाकरण गरेर दर्ता गरेँ भनेदेखि त्यो के हो त? हामी पनि एउटा हाम्रा पुरानो मान्छेलाई चाहिँ के छ भने एउटा घरमा बच्चा जन्मियो, उसलाई चाहिँ बाबुआमाले त्यस्तै दिन्छन्, त्यही उ गर्छन्, उसले चाहिँ र भोलि दिन धर्म परिवर्तन गरी जान्छ। 12, 15, 20 वर्षको युवालाई चाहिँ आफ्नो गोत्र के हो भनेर गोत्र थाहा हुँदैन, आफ्नो कुलपितृ के हो थाहा हुँदैन। तर त्यो बच्चालाई कुलपितृ एउटा ब्राह्मणले चाहिँ तेरो गोत्र के हो, तेरो कुलपितृ के हो भने बाबुआमाले मेरो गोत्र के हो भन्नुपर्छ। त्यो स्थिति छ नेपालमा, तपाईँ हामीमै छ। त्यो स्थितिलाई नै चिराफारा गरेर हामी को हो र हामी के हो, हामी कुन कुलपितृमा जन्मिनुपर्छ भनेर। अनि त्यहीले मैले एउटा हजुरलाई त्यो स्मारिका दिन्छु त, म त्यसमा फटाफट म बताउँछु। त्यसको लागि चाहिँ 2078 सालमा मैले स्मारिका बनाएको छु है। त्यसमा एउटा चिनारी छ है। यसमा चाहिँ सबै जात जातिका पनि छ, यसमा धर्मकोदेखि लिएर सबैको छ। यसमा विभिन्न छ। एउटा सांस्कृतिक सङ्ग्रहालय किन जरुरत भयो भन्नुको लागि चाहिँ मैले चाहिँ योमा चाहिँ बनाएको छु। यसमा चाहिँ हाम्रो यहाँ जस्तै यो भोटे तालचा भन्छौँ हाम्रो भाषामा, तर यो लोप भएर गयो, यसलाई संरक्षण गर्नु। यो चिज हामी चाहिँ र 100मा चाहिँ 95% चाहिँ हामी ओमकारभित्र छौँ, तर यही धर्मलाई बेचेर खाइसकेका छौँ। यो धर्म नष्ट भयो, यसलाई बचाउने कसरी? तपाईँ हामीले नबचाए कसले बचाउने, अहिले नबचाए कहिले बचाउने? हामी कृषि प्रधान देश भन्छौँ, तर बाहिर चाइना र इन्डिया र नलेसम्म हामीले पेटमा मुखमा मार भर्नु पाउँदैनौँ। किन? योभन्दा पहिला चाहिँ कोरियामा बेच्न सक्ने पहिलाको सरकार हुँदा अहिले चाहिँ नसक्ने कारण के हो? हाम्रो नेपालीलाई एसएलसी पढेपछि अब युवालाई खाडी र कटारमै नगएसम्म उनीहरूको पेट नभर्ने भयो, उसको त जान पऱ्यो नपालिने भयो। त्यसकै आधारले पालिन्छ, त्यसमा सङ्घर्ष गर्नुपर्छ। यो चिज छ हाम्रोमा। त्यो चिजलाई एउटा सङ्ग्रहालय गर्नुको लागि चाहिँ एउटा चाहियो नि त। भोलि चाहिँ पर्यटन आउँछ, यो ठाउँमा त रामेछाप जिल्लाको यस्तो ठाउँमा छ अरे सङ्ग्रहालय छ अरे भनेर विभिन्न ठाउँको मान्छे आउँछन्। जस्तै म एक हप्ता पहिला म बागलुङ जिल्लामा गएर बागलुङ पञ्चगढ हेरेँ, त्यस्तो त्यस्तो यहाँभन्दा कति दूर एक दिनको जस्तो रस्तामा त्यति टाढामा त्यस्तो विकास भएको छ भने हाम्रो रामेछापमा केही पनि भएको छैन। मै भन्छु केही पनि भएको छैन। त्यो विकास हुनुको लागि हामीले के गर्नु पर्यो त? यस्तो चिज छ है हजुर पत्रकारज्यूहरूलाई मैले भन्दैछु। यो चिजहरूलाई चाहिँ मैले अब यहाँ बनाएको हाम्रो संस्कृति हाम्रो जाति के हो, हामी यहाँ यो बनाएको छु। जे मान्छेले जोसुकै भने पनि जेसुकै जुनै सरकार आए पनि पृथ्वीनारायण शाहले एकीकृत गरेको देश हो, यो होइन भन्नु कसैले पनि सक्दैन, हो भने पनि म मान्दिनँ। जस्तै नेता होस् त्यस्तो सन्त नेता कृष्ण प्रसाद भट्टराई के अरे ओ यस्ता यस्ता चिजलाई मैले को कोले देशमा गरेका छन् भनेर त्यसै मूल्याङ्कन गरेर मैले यसरी राखेको छु। अनि यहाँबाट आयो जातित्वमा है, यहाँ जातित्व छ, यहाँ जस्तै राई जात छ, मगर जात छ, यहाँ लिम्बू जात छ, म राई सुनुवारको छोरी परेँ, सुनुवार जाति, गुरुङ, तामाङ, नेवार, ब्राह्मण, थारू, तराईवासी जस्तै शेर्पा, राउटे छौँ। हामी सबैलाई त्यो संस्थामा सांस्कृतिक सङ्ग्रहालयभित्र पसेपछि ब्राह्मणदेखि लिएर सबै तल जुन जाति छौँ त्यो जातकोसम्म त्यो ठाउँमा चाहिँ जन्मदेखिको मृत्युसम्म खाता होस् त्यो ठाउँमा, त्यो सङ्ग्रहालयभित्र। अनि त्यो आएपछि त्यसले चाहिँ जन्मदेखिको मृत्युसम्म मेरो बाबाजीले यो गर्ने रहेछ, मैले धर्म परिवर्तन गरी जानु नहुने रहेछ है, म मेरो धर्ममा बस्नुपर्ने रहेछ, मेरो कुलपितृ यो रहेछ भन्ने ब्राह्मण जातिको आउँछ, ब्राह्मणको सङ्ग्रहालयमा हेर्छ नि त मेरो बाबाजीले के गरेर रहेछ, आफ्नो आफ्नो सङ्ग्रहालयमा गइन्छ हेरिन्छ। त्यहाँ भएपछि त्यो उसले गर्दा पर्यटनमा हाम्रो देशमा भित्रियो, अनि हाम्रो धर्म संस्कार पनि बस्यो। अनि बस्नुको लागि हामीले किन चाहिँ यो नगर्ने त? हामीले नगरी कसले गर्ने, अहिले नगरी कहिले गर्ने? हजुरहरू युवाहरूको जरुरत छ यो ठाउँमा यसो गर्नु भनेर। अनि मैले चाहिँ यही गीत चित्र आत्मादाह मार्फत चाहिँ अब 2000 यो अस्ति यही 79 80 सालमै मैले हाम्रो संस्कृति संरक्षण विचार पर्यटन टुरिज्म बोर्डमा देखाइयो, 27 गते चैतको। देखाएपछि अब हामीले युट्युबमा राख्ने भन्ने चाहिँ हाम्रो जुन डाइरेक्टरको सल्लाह हाम्रो थियो, के गर्ने त भन्दाखेरि मैले कसैसँग सल्लाह लिएँ, डाक्टरसँग त होइन माता, यो चाहिँ तपाईँको चाहिँ एकदम जनचेतना रहेछ, यो चिजलाई चाहिँ हामीले जिल्ला जिल्लामा गएर चाहिँ फैलाउनुपर्छ, कलेजमा जाउँ, जिल्लामा जाउँ, सबैलाई जनचेतना दिउँ है। युट्युबमा त कसले हेर्छ कसले हेर्दैन, सबैले हेर्छ भन्ने पनि छैन, तर जनचेतना गरौँ भनेर उहाँले भनेको छ, होइन त्यो गर्नु पऱ्यो। त्यो भएपछि अब किन अर्का यसो भन्ने, किन गोर्खाकोलाई भन्ने, किन सिन्धुलीकोलाई भन्ने, किन म रामेछापको छु भने मैले पहिला मेरै जिल्लाबाट सुरु गर्नु पऱ्यो नि त, पहिला मबाटै सुरु गर्नु पऱ्यो, अनि अरूले मान्छन् भनेर चाहिँ म यो ठाउँमा आएर चाहिँ हजुरहरूसँग भेट हुने, हजुरहरूसँग नजिक हुने मौका पाएँ, हजुरहरूलाई धन्यवाद। त्यो भएपछि हामीले गर्नुपर्ने चिज के रहेछ त भन्ने हजुरले यसमा बुझ्नुहुन्छ। भोलि हामी हजुर हामी सबै, तर यो संस्थाले अहिले म संस्था गरिब छ, संस्थाले अहिलेसम्म सरकारबाट कुनै एक रुपियाँ बजेट पाएको छैन। भोलि यस्तो रहेछ, कुनै अरू भक्तबाट कुनै विदेशीबाट मैले डोनर अहिले पाएको छैन। म रुद्राक्षी आएर बोलेको छु, मैले झुट बोल्नु हुँदैन। अहिलेसम्म मेरै संस्थाको सदस्यलाई यता जानु पऱ्यो भने संस्थाकै सदस्यसँग हामीले डोनेसन गरेर आफ्नो भएको दुई दुई रुपियाँ गरेर त्यहाँ हामी कहिले कता गइन्छ कहिले कता गइन्छ, संस्थाको लागि झगडा गरिएको छ। यो स्मारिका बनाउनु पनि धेरै खर्च भएको छ, त्यो पनि बाहिर कुनैले दिएको छैनन्। त्यो भएपछि मैले भने यहाँ संस्थामा आएर पत्रकार सम्मेलन गर्दाखेरि कुनैले म अघि पनि म उहाँ गएँ, नगरमा गएँ, सबै ठाउँ जान्छु, म माग्ने दाता छु है, म दिने दाता अहिले भएको छुइनँ। मेरो म बचाउनु पऱ्यो, मैले थोपा थोपा गरेर यहाँसम्म ल्याएको छु भने हजुरहरूले मलाई साथ दिनुहोस्। पत्रकारदेखि लिएर उहाँ डिएसपी कार्यालयमा गएँ, डिएसपी कार्यालयले के भन्नुभयो, चिठी त खतरा रहेछ माता, सक्दैनौँ भने। कसैले आर्थिक सहयोग हुनेले आर्थिक सहयोग गर्नुहोस्, नहुनेले भौतिक सहयोग गर्नुहोस्, त्यो पनि सहयोगै हो, आर्थिक र भौतिक गर्नुहोस् भन्दाखेरि डिएसपी साहब खुसी हुनुभयो। सिडिओ कार्यालयमा गएँ, अब महिला नेतृत्व हुनुभएको छ सिडिओ साहब, महिला सिडिओ, उहाँले पनि त्यही भन्नुभयो हामीसँग पैसा छैन। मन हुन्छ, पैसा हुन्छ अवश्य, जसको मन छैन त्योसँग पैसा हुँदैन, केही पनि हुँदैन। तर त्यो भएर यसरी गरौँ भनेर चाहिँ मेरो उद्देश्यले हजुरहरूको सामने आएँ। अब यसमा के गर्नुपर्छ मलाई पनि थाहा छैन, म पनि अन्जान छु यसमा चाहिँ। हजुर हाम्रो जिल्लावासी गृह जिल्ला अहिले मैले रामेछाप नगरपालिका मेयरलाई पनि केही लिनु आएको छु बजेट अर्को वर्षमा अरे, भोलि कल हो न भोलि त के हुन्छ, आज हामी छौँ भने भोलि हामी यति नरहनु पनि सक्छौँ, तर गर्नुपर्छ। अभिनय त कभी नै भन्छ हिन्दीमा, त्यो गरौँ भनेर चाहिँ हिजो रामेछापको मेयरलाई पनि भनेको छु, मेयरसम्म भोलि आइसक्नुहुन्छ, नगरको मेयरलाई मैले त्यही भनेँ, तपाईँहरूले मलाई साथ दिनुहोस्। मैले मेरो घर एउटा मेरो घर बनाउनुको लागि मैले यो आह्वान गरेँ होइन, सिङ्गो देश बनिन्छ यहाँ भएपछि। मैले यसो गर्छु नि, एउटा एउटाले चाहिँ यो सिकोस्, यो माता होइन कि माता बनेर घरमै भित्रै बसेर बस्ने होइन। हामी कुनै भगवान् एउटा हामीलाई यो चोखो शुद्धता पवित्रता दिएर मलाई तेरो हातबाट धुपबत्ती खान्छु है भनेपछि हामीलाई चोखो राखेर चाहिँ हामीले गरेको हो। हामी कुनै भगवान् होइन, हामी सबै हो, हामी सबै सब भगवान् सबैलाई छ, छैन सबैलाई छैन भनेर चाहिँ यो उद्देश्यले चाहिँ म हिँडेको छु। यो मेरो गाउँले मेरो जिल्लावासी दाजुभाइ हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूले मैले गरेको कामलाई चाहिँ हजुरहरूले साथ सपोर्ट दिनुहोला। साथ सपोर्ट हजुरहरूबाट भएन भने त मैले कसरी गर्ने?